शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
बहुल भाषा, बहुल जाति, बहुल धर्म, संस्कृति ताती बसेका छौँ हामी मिलिजुली, बसेका छौँ हामी मिलिजुली, बाँडेर सुख दुःखका भाँती, बहुल धर्म संस्कृति ताती। हाँसेका छौँ यो नेपाली जाति, हाँसेका छौँ यो नेपाली जाति, बालेर न्याय शान्तिका बाती, बालेर न्याय शान्तिका बाती, बहुल भाषा, बहुल जाति, बहुल धर्म, संस्कृति ताती। आदरणीय श्रोता नमस्कार। कार्यक्रम सिर्जनाको बगैँचामा म तपाईँको शब्द सहयात्री कृष्ण उदासी आज पनि हाजिर भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र मिथुन शिवाजीले। यतिखेर तपाईँ सम्बन्ध विश्वासको 105.2 मेगाहर्जको तरङ्ग मार्फत प्राइम एफएम सुनिरहनु भएको छ र आज मैले केस्रा विधालाई लिएर आएको छु कार्यक्रम सिर्जनाको बगैँचामा। र केस्रा विधामा सिम्मा केस्रा संग्रह छ मेरो हातमा। दिलीप राई सगरले रचना गर्नुभएको केस्रा संग्रह हो यो। आज म यस कार्यक्रमभरि केस्रा विधा र विशेष गरेर दिलीप सगर राईले रचना गर्नुभएको सिम्मा केस्रा संग्रहभित्रका केस्राहरू यहाँ वाचन गर्नेछु, प्रस्तुत गर्नेछु। हाम्रा लागि यो बिल्कुलै फरक स्वाद हुनेछ, फरक टेस्ट हुनेछ र मैले त्यही भएर पनि आजको कार्यक्रमका लागि यो केस्रा विधाको संग्रह लिएर आएको हुँ, सिम्मा केस्रा संग्रह। आज मैले नेपाली शीर्षकको केस्राबाट आजको कार्यक्रम सुरु गरिसकेको छु। आदरणीय श्रोता, आज हामी सिम्मा केस्रा संग्रहभरि रमाउनेछौँ, तर त्योभन्दा पहिला कार्यक्रमको सुरुवातमा हामी एउटा लोकगीत सुन्छौँ। लोकगीत रहेको छ धनकुटा डाँडा बजार, जौ कान्छे बिस्तारै छैन हतार। यसको शब्द रचना गर्नुभएको छ गणेश नेउपानेले। यसलाई सङ्गीत दिनुभएको छ रामकृष्ण त्रिपाठीले र राजेश पाइल राई र जुना परसाईले यसलाई स्वर दिनुभएको छ। यो अत्यन्तै सुमधुर लोकगीत एकैछिन कार्यक्रममा तपाईँको लागि। साथमा तपाईँकै शब्द सहयात्री कृष्ण उदासी र आज मैले दिलीप सगर राईले रचना गर्नुभएको सिम्मा केस्रा संग्रह लिएर आएको छु। मैले अघि नेपाली शीर्षकको केस्रा वाचन गरेको छु। केस्रा विधा भनेको नेपाली साहित्यको एउटा छुट्टै विधा हो। यो विशेष गरेर नेपाली साहित्यमा मात्रै यो प्रयोग भएको छ। केस्रा विधाको सिर्जना भएको, जन्म भएको धेरै भएको छैन, 3-4 वर्ष मात्रै हुँदैछ र यसका केही सङ्ग्रहहरू आएका छन्। सहयात्री सङ्ग्रह छ एउटा र दिलीप सगर राईको सिम्मा सङ्ग्रह छ, एउटा दस्तावेज छ। यो केस्रा सङ्ग्रहका प्रवर्तक हुनुहुन्छ मौलश्री लिम्बू र दिलीप सगर राई यसका प्रवक्ता हुनुहुन्छ यस केस्रा विधाका। यस केस्रा सङ्ग्रहको बारेमा मौलश्री लिम्बूजीले लेख्नु भएको छ। म उहाँले लेख्नु भएको कुरा यहाँ पढ्छु। केस्रा विधाको ऐतिहासिक दस्तावेज भनेर उहाँले शीर्षक दिनुभएको छ। साहित्यकार मित्र दिलीप सगर राईजीले केस्रा विधा प्रतिपादन गर्नका लागि नीति नियम एवं मान्यताहरूको खाका तयार पार्नमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। यसर्थ केस्रा प्रवक्ताको हैसियतमा उहाँले केस्रा विधालाई नेपाली साहित्य तथा साहित्य विधामा स्थापित गराउन सक्रिय भई लागि परिरहनु भएको छ। साथै नेपाली साहित्यप्रति लगाव, निरन्तरता र योगदानले नै आज उहाँ साहित्य अनुरागीहरूमाझ सगर झैँ विशाल, सुन्दर र निलो बनी फैलिरहनु भएको छ भन्दा अतिशयोक्ति नहोला। साहित्य एक विशाल आकाश हो भने जुनको चमक भाषा हुन् र ताराहरूको टिलपिल चमक्ता विधा वा वादहरू हुन्। जसरी हाम्रा नाङ्गो आँखाले ताराहरू थपिने क्रम र झर्ने क्रमलाई दृष्टिगोचर गर्ने गर्छ, ठिक यसरी नै साहित्यकाशमा पनि नयाँ विधा, वाद, अभियान, आन्दोलन आदिको नाममा देखा पर्ने गर्छन्। यस क्रममा कतिपय चाहिँ चमक र सौन्दर्यता थप्न नपाउँदै बिलाएर पनि जाने गर्दछन्। जसरी देखिरहेको आकाशमा ताराहरू थपिएको भान भई उसको अस्तित्व रहन्जेल हामी अनेक किसिमको भावनात्मक संवेग, विचार, सवाल जवाबका तरङ्ग र खुलासा गर्ने गर्दछन् अनि हराउँछन्। ठिक यसरी नै साहित्यका विधा वा वादहरूले समयसँगै जीवन र जगतका अनेक भ्रमहरू र पाटाहरूको खुलासा गरी सरल र सहज बनाउनमा सघाउ पुर्याइरहेका हुन्छन्।
बस हामीले उसको अस्तित्वलाई स्वीकार गरेर उसैको अन्दाजमा हेर्न र बुझ्न र बोल्न सक्नुपर्दछ। केस्रा विधाको प्रतिपादन वा उदयमान अस्तित्व पनि यही सन्दर्भको सेरोफेरोभन्दा बिल्कुल अलग छैन। केस्रा विधाको प्रारम्भिक चरणदेखि नै दिलिप सगर राईबाट सामाजिक, सांस्कृतिक, राजनीतिक जस्ता समसामयिक विषयवस्तुमा प्रखर केस्रा सिर्जनाहरू आइरहेका छन्। आज यही लगनशीलता र निरन्तरताको फलस्वरूप केस्रा संग्रह सिम्मा तयार भई केस्रा विधाका लागि नै ऐतिहासिक दस्तावेजको रूपमा पदार्पण भएको छ। यस संग्रहमा संग्रहित केस्राहरूले जीवन जगतका विषयहरू, समसामयिक घटनाहरू, आफ्नो मौलिक संस्कार संस्कृतिका पाटाहरू, माया, प्रेम, विश्वास, धोका अनि प्राकृतिक छटा, वातावरणका वर्णनहरूलाई आफ्नै ढङ्गले व्यङ्ग्यात्मक चोटिला साथै सद्भावपूर्ण भावना र विचारहरू कलात्मक गरी समेटिएका छन्। उसो त प्रकाशकीय कृतिको हिसाबले राज आङदेम्बे सहयात्रीजीको एकल केस्रा संग्रह सहयात्री पहिलो दस्तावेजको रूपमा प्रकाशित भइसकेको छ। अब यस केस्रा संग्रह सिम्माले दोस्रो एकल कृति बनेर अझ केस्रा विधालाई धरोहरको रूपमा खडा गराई अशोक स्तम्भ झैँ अटल बनाइराख्नेमा दुई मत छैन। केस्रा संग्रह सिम्मा अध्ययनपछि केस्रा विधाप्रति अभिरुचि राख्नुहुने पाठक, सर्जक, स्रष्टाहरूको निम्ति मार्गदर्शक बनी केस्रालाई अझ स्पष्ट बुझाउनुका साथै लेखनमा प्रोत्साहित, उत्साहित र सहजीकरणमा उल्लेखनीय भूमिका निर्वाह गर्नेछ भन्नेमा म विश्वस्त छु। अन्तमा केस्रा प्रवक्ता दिलिप सगर राई र यस केस्रा संग्रह सिम्माले नेपाली साहित्य क्षेत्रमा विशिष्ट साक्षात्कारको रूपमा गरिमामय उपस्थिति जनाउन सफल रहोस्। केस्रा सर्जकज्यू र केस्रा संग्रहलाई हार्दिक बधाई एवं शुभकामना। सेवारो, झापा हाल मलेसिया भनेर मौलश्री लिम्बुजीले लेख्नु भएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु, किनभने उहाँहरूले एउटा अभियान, एउटा साहस जो गर्नुभएको छ, नेपाली साहित्यमा एउटा छुट्टै विधा स्थापना गर्ने जो हिम्मत गर्नुभएको छ, यसका लागि उहाँहरूलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद भन्छु। केस्रा एउटा बिल्कुलै फरक विधा हो। हरेक केस्राहरूको छुट्टा छुट्टै शीर्षक हुन्छ। जम्मा जम्मी 6 पंक्तिमा लेखिन्छन् र दुई दुई हरफका 3टा शेर हुन्छन् यसमा, र यसलाई केस्रा भनिन्छ। 3 शेरको एउटा केस्रा हुन्छ। जस्तो केस्राको सुरुको पंक्तिमा र दोस्रो पंक्तिमा अन्त्यानुप्रास मिल्छ, त्यस्तै गरी दोस्रो शेरको माथिल्लोमा अन्त्यानुप्रास हुँदैन र दोस्रो शेरको दोस्रो पंक्तिमा अन्त्यानुप्रास हुन्छ। त्यस्तै गरी तेस्रो शेरको अन्तिममा माथिको अन्त्यानुप्रास दोहोरिन्छ। जुन अन्त्यानुप्रासमा माथि आएको हुन्छ अन्तिम शब्द, त्यही शब्द तेस्रो शेरको अर्थात् अन्तिम शेरको पहिलो हरफको अन्तिम शब्दको रूपमा त्यो आउँछ र अन्तिम शेरको पनि दोस्रो हरफमा अन्त्यानुप्रास हुन्छ। यसरी केस्रा सिर्जना हुन्छ। म केस्रा नै पढ्छु। यी केस्राहरूको बारेमा, केस्रा विधाको बारेमा केस्राको छुट्टै ब्लग छ र इन्टरनेटमा पनि गएर केस्राको ब्लग खोजेर त्यसमा विधागत हिसाबले अध्ययन गर्न सकिन्छ। मैले केस्राको बारेमा म स्वयं पनि धेरै कुरा बताउन सक्दिनँ, किनभने यसको बारेमा मैले पनि धेरै कुरा जानिसकेको छैन। मैले विशेष गरेर आज मैले केस्रा विधालाई किन ल्याएको हुँ भने यो विषय उठाउनुपर्छ भन्ने लागेरै हो। केस्रा विधा नेपाली विधा हो। नेपालीहरू थुप्रै सिर्जनाहरू गर्छौँ, गजल लेख्छौँ, कविता लेख्छौँ, कथा लेख्छौँ, उपन्यास लेख्छौँ। यी विधाहरू विशेष गरेर नेपाली माटोमै उब्जिएका विधाहरू भने होइनन्, तर केस्रा विधा भने नेपालीहरूले नै उत्पत्ति गरेको विधा हो। त्यसैले मैले केस्रा विधालाई यहाँ ल्याउनुपर्छ भन्ने लागेको। हुन त यति बेला केस्रा विधा अलिकति सुस्त पनि भएको छ, लेखनको हिसाबले, चर्चाको हिसाबले पनि केस्रा विधा अलिकति सुस्त रहेको छ। म अहिलेलाई यति नै भन्छु केस्रा विधाको बारेमा, थप कुरा हामी पछि पनि गर्नेछौँ। म यतिखेर सिम्मा केस्रा सङ्ग्रहभित्रका सिम्मा शीर्षकमा लेखिएका केस्राहरू पढ्छु। सिम्मा एक छ। खास गरी सिम्मा भनेको सबैभन्दा प्यारी छोरी, बहिनी वा स्त्री भनेर लेख्नुभएको छ यो सिम्माको अर्थ, र यो विशेष गरेर राई भाषा हो सिम्मा। सिम्मा एक, कहाँ होला तिम्रो गाउँ, कस्तो होला तिम्रो ठाउँ, कहाँ होला तिम्रो गाउँ, कस्तो होला तिम्रो ठाउँ, मिठो बोली हाँस्ने सिम्मा, के पो होला तिम्रो नाउँ।
हिउँ खस्ने तिम्रो गाउँ चिनारी त तिम्रो पाउँ, हिउँ खस्ने तिम्रो गाउँ चिनारी त तिम्रो पाउँ, कहाँ होला तिम्रो गाउँ कस्तो होला तिम्रो ठाउँ भनेर सिम्मा 1मा लेख्नु भएको छ। त्यस्तै सिम्मा 2 शीर्षकमा अर्को केस्रा छ। ए साकेला सिली नाचेकी बारुले कम्बर भाँचेकी, ए साकेला सिली नाचेकी बारुले कम्बर भाँचेकी, चौबन्दी लाएकी सिम्माले, चौबन्दी लाएकी सिम्माले सयौं मुरी माया साँचेकी, चौबन्दी लाएकी सिम्माले सयौं मुरी माया साँचेकी, सुम्नीमा जत्तिकै नाचेकी लाग्छ मेरै लागि बाँचेकी, लाग्छ मेरै लागि बाँचेकी, ए साकेला सिली नाचेकी बारुले कम्बर भाँचेकी। त्यस्तै गरी अर्को सिम्मा 3, के बोलेथ्यौ आँखाको सारमा भेटेर पान्धारे बजारमा, के बोलेथ्यौ आँखाको सारमा भेटेर पान्धारे बजारमा, टिपी दिएथे लिम्चिङबुङ, टिपी दिएथे लिम्चिङबुङ तिमीलाई यो उपहारमा, के बोलेथ्यौ आँखाको सारमा माग्न आउला भनी असारमा, माग्न आउला भनी असारमा, कठुवाली चढेर कारमा, कठुवाली चढेर कारमा, के बोलेथ्यौ आँखाको सारमा भेटेर पान्धारे बजारमा, भेटेर पान्धारे बजारमा भनेर सिम्मा 3 शीर्षकमा लेख्नु भएको छ। त्यस्तै गरी सिम्मा 4 शीर्षकमा अर्को छ, जिम्मावाल घरकी सिम्मा संस्कृति थाम्ने तिम्रो जिम्मा, जिम्मावाल घरकी सिम्मा संस्कृति थाम्ने तिम्रो जिम्मा, किराँती विरासत लेख्ने तिमी नै त हौ त्यो सुम्निमा, जिम्मावाल घरकी सिम्मा संस्कृति थाम्ने तिम्रो जिम्मा, तिमी तायामा निछो सिम्मा, तिमी तायामा निछो सिम्मा, गरिदेऊ यो छातीमा चिम्मा, गरिदेऊ यो छातीमा चिम्मा, जिम्मावाल घरकी सिम्मा संस्कृति थाम्ने तिम्रो जिम्मा, संस्कृति थाम्ने तिम्रो जिम्मा। यहाँ सिम्मा 3 मा लेखिएको लिम्चिङबुङ भन्ने शब्द छ, त्यसको अर्थ लेख्नु भएको छ सुम्निमालाई पारुहाङले उपहार दिएको फूल, जसलाई मुन्धुम अनुसार प्रेमको प्रतीक मानिन्छ। त्यस्तै गरी अर्को कठुवा भन्ने शब्द छ। कठुवा रक्सी लगाउने काठको सानो ठेकी। यसरी उहाँले सिम्माहरूमा आएका नयाँ नयाँ शब्दहरूलाई, विशेष गरी राई भाषाका शब्दहरूलाई उहाँले यहाँ अर्थ पनि राखिदिनु भएको छ। त्यस्तै गरी सिम्मा 4 मा आएका तायामा र निछो शब्दको यहाँ अर्थ लेख्नु भएको छ। तायामा भनेको किराँती पुर्खा हेछा कुप्पाको ठुली दिदीको नाम, निछो भनेको भाइ बहिनी भनेर लेख्नु भएको छ। यो राई भाषामा हो, किराँती भाषामा। त्यस्तै गरी मैले अर्को पनि केस्रा यहाँ लिन्छु। सिम्मा 5 छ। सिम्मा शीर्षकमा जम्मा जम्मी उहाँले 5वटा केस्रा लेख्नु भएको छ। जादुगरी आँखाको इसारामै, जादुगरी आँखाको इसारामै, मोहनी मुस्कानको सहारामै, जादुगरी आँखाको इसारामै, मोहनी मुस्कानको सहारामै, तिमी रोदुङ रूपसी सिम्माले, तिमी रोदुङ रूपसी सिम्माले माया लाएछौ प्रेमिल पारामै, तिमी रोदुङ रूपसी सिम्माले माया लाएछौ प्रेमिल पारामै, बिनायो बजाएर इसारामै जालमै पार्यौ या ज्यान मारामै, बिनायो बजाएर इसारामै जालमै पार्यौ या ज्यान मारामै भनेर लेख्नु भएको छ। यहाँ उहाँले रोदुङ रूपसी भनेर लेख्नु भएको छ। रोदुङ रूपसीको अर्थ राई सुन्दरी लेख्नु भएको छ। यो पनि राई भाषामै थियो। यसरी सिम्मा शीर्षकमा उहाँले लेख्नुभएका 5वटा केस्राहरू मैले कार्यक्रममा प्रस्तुत गरेँ। आदरणीय श्रोता, अब भने एउटा छोटो व्यापारिक विश्रामको पालो भएको छ। कार्यक्रम सुन्दै गर्नुहोला। म यो छोटो व्यापारिक विश्रामपछि फेरि आउनेछु। आदरणीय श्रोता, यहाँलाई पुनः स्वागत छ कार्यक्रम सिर्जनाको बगैँचामा। यतिखेर हामी कार्यक्रम सिर्जनाको बगैँचा सुनिरहेका छौँ प्राइम एफएम 105.2 मेगाहर्जको तरङ्ग मार्फत। म छु तपाईँको साथमा तपाईँकै शब्द सहयात्री कृष्ण उदासी र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र मिथुन शिवाजीले। आदरणीय श्रोता, हामी कार्यक्रम सिर्जनाको बगैँचामा विभिन्न विधाका रचनाहरू प्रस्तुत गर्छौँ। कहिले स्रष्टाहरूसँगै बसेर भलाकुसारी गर्छौँ, कहिले कुनै पनि विधामा प्रकाशित भएका सिँगै पुस्तकहरू ल्याउँछौँ र त्यसका बारेमा त्यसका रचनाहरू पढ्छौँ, कहिले बहस गर्छौँ। आज मैले केस्रा विधा र केस्रा विधाको सिम्मा केस्रा सङ्ग्रह लिएर आएको छु र यसभित्रका केस्राहरू पनि म वाचन गरिरहेको छु। आदरणीय श्रोता, यति बेला एउटा सुमधुर गीत सुन्ने बेला भएको छ। मैले फेरि तिम्रो याद आयो बोलको गीत लिएर आएको छु तपाईँको लागि। प्रतिमा श्रेष्ठको शब्द छ, सङ्गीत र स्वर शान्तिराम राईले दिनुभएको छ। फेरि तिम्रो याद आयो, यो अत्यन्तै सुमधुर गीत एकैछिन तपाईँका लागि। आदरणीय श्रोता, यो अत्यन्तै सुमधुर गीत पश्चात पुनः स्वागत छ कार्यक्रम सिर्जनाको बगैँचामा। फेरि तिम्रो याद आयो बोलको गीत तपाईँले सुन्नुभयो। प्रतिमा श्रेष्ठको शब्द रचना, शान्तिराम राईले यसलाई सङ्गीत र स्वर दिनुभएको थियो। हामी यतिखेर कार्यक्रम सिर्जनाको बगैँचामा केस्राहरू सुनिरहेका छौँ। म केस्राहरू वाचन गरिरहेको छु। मैले यतिखेर अर्को केस्रा लिएको छु, दिलिप सगर राईले रचना गर्नुभएको जीवन शीर्षकमा छ यो केस्रा। जीवन हो फुलको थुङ्गा, नदीमा तैरिएको डुङ्गा। जीवन हो फुलको थुङ्गा, नदीमा तैरिएको डुङ्गा। घाम पानी छलेर जाने छैन बाँच्ने मर्नेको टुङ्गा। घाम पानी छलेर जाने छैन बाँच्ने मर्नेको टुङ्गा। जीवन हो फुलको थुङ्गा, नदीमा तैरिएको डुङ्गा। वैलाई झरिदिने थुङ्गा, वैलाई झरिदिने थुङ्गा, हो कि होइन भन लुङ्गा, हो कि होइन भन लुङ्गा। यसरी जीवन शीर्षकमा रचना गर्नुभएको छ। केस्रा एउटा बिम्ब हो। केस्रा भनेको सुन्तला अर्थात् त्यस्तै फलहरूको भित्रीको रसिलो भाग, सानो अंश केस्रा हो। साहित्यमा पनि कुनै पनि निश्चित विषयमा टिपिकल्ली अत्यन्तै त्यसैको तात्विक चिजलाई चाहिँ, विशेष चिजलाई चाहिँ टपक्कै टिपेर भन्न सक्ने साहित्यलाई केस्रा भनिन्छ। विशेष गरेर केस्राले अत्यन्तै मसिनो कुरालाई जस्ताको तस्तै टपक्कै टिपेर भन्न सक्छ र त्योभन्दा बाहिर जाँदैन। जस्तै अघि हामीले सिम्मा शीर्षकका 5वटा केस्राहरू वाचन गऱ्यौँ। ती भनेको सिम्माभित्र धेरै कुराहरू हुन्छन्, सिम्माको विषयमा धेरैवटा कुराहरू हुन्छन्, तर एउटा केस्राले चाहिँ एउटा कुरा मात्रै भन्ने भएकोले 5वटा शीर्षकमा 5 खाले कुराहरू हामीले सिम्मा शीर्षकमा पायौँ। त्यस्तै गरेर जीवनमा पनि टिपिकल्ली साना साना कुराहरूलाई मात्रै यहाँनिर यसरी भनिएको थियो। त्यस्तै गरी छिमेकी शीर्षकको अर्को केस्रा छ, जो चाहन्न मेरो भलो भाँच्न खोज्छ मेरो हलो। जो चाहन्न मेरो भलो भाँच्न खोज्छ मेरो हलो। रात के दिनमा पनि, रात के दिनमा पनि थिच्न खोज्छ मेरो गलो, भाँच्न खोज्छ मेरो हलो, जो चाहन्न मेरो भलो। छिमेकी रे मेरो भलो, छिमेकी रे मेरो भलो, लुट्न खोज्छ मेरो खलो, लुट्न खोज्छ मेरो खलो, जो चाहन्न मेरो भलो भाँच्न खोज्छ मेरो हलो। यसरी लेख्नुभएको छ छिमेकी शीर्षकमा दिलिप सगर राईले। आदरणीय श्रोता, दिलिप सगर राई उर्लाबारीका स्रष्टा हुनुहुन्छ। उर्लाबारी मोरङमा उहाँको बसोबास छ। हाल चाहिँ उहाँ रोजगारीको क्रममा मलेसिया हुनुहुन्छ। दिलिप राई सगर धनबहादुर विष्णुमाया चामलिङ राईका सन्तान हुनुहुन्छ। उहाँ 2028 साल फागुन 27 गते शुक्रबार जन्मिनु भएको हो। उहाँको जन्मस्थान चाहिँ पूर्व 4 नम्बर भोजपुर, लेक खर्क 3, वैराङ माच किराँत भनेर लेख्नु भएको छ। हाल चाहिँ उहाँले उर्लाबारी, मैले अघि भनिहालेँ। उहाँको शिक्षा आइए हो, अङ्ग्रेजीमा उहाँले आइए गर्नुभएको छ। दमक कलेजबाट पढ्नुभएको उहाँले थुप्रै सम्मानहरू पुरस्कारहरू प्राप्त गर्नुभएको छ। उहाँका प्रकाशित कृतिहरू त्यही मायालु ठुली गीति सङ्ग्रह 2057, सिर्जनाका आवाजहरू संयुक्त गजल सङ्ग्रह 2011, नियति लघुकथा सङ्ग्रह 2069, केस्राको घोषणा तथा दस्तावेज सन् 2013, मियो स्तूप संयुक्त लघुकथा सङ्ग्रह 2013 र यो केस्रा सङ्ग्रह अहिले म पढिरहेको छु। उहाँका प्रकाशित कृतिहरू हुन् यिनीहरू। उहाँले बिहानी साहित्यिक मासिक भित्ते पत्रिकाको सम्पादन गर्नुभएको छ 2053 सालमा। सङ्घीय माया गजल सङ्ग्रह, डम्बर धिमाल प्रकृतिको गजल सङ्ग्रह उहाँले 2070मा सम्पादन गर्नुभएको छ। दुबो साहित्यिक सहयोगीको रूपमा सम्पादन गर्नुभएको छ 2057 सालमा। उहाँका थुप्रै रचनाहरू प्रकाशन हुन बाँकी छन्। उहाँ यति बेला गीत लेखनमा र गीतको रेकर्डिङमा व्यस्त हुनुहुन्छ। मैले दिलिप सगर राईका बारेमा यति कुरा भने। सिम्मा केस्रा संग्रह 2071 सालमा प्रकाशित भएको हो। प्रकाशक तुलसी बिन्दु राई, केस्रा लेखन मञ्चले यो पुस्तक प्रकाशन गरेको हो। यसको आवरण इन्टरनेटबाट सामग्रीहरू खोजेर बनाइएको छ। कम्प्युटर मुद्रण फलैचा छापाखाना उर्लाबारी मोरङ र यसको मूल्य रहेको छ 200 र विदेशमा चाहिँ 10 RM। आदरणीय श्रोता, यसमा थुप्रै स्रष्टाहरूले भूमिका लेख्नु भएको छ, शुभकामना लेख्नु भएको छ। डाक्टर गोविन्दराज भट्टराईले यसको भूमिका लेख्नु भएको छ। त्यस्तै गरी भक्तिप्रसाद पौडेलले पनि यसको बारेमा लामो लेख लेख्नु भएको छ। मनु लोहरुङले पनि यसको बारेमा लेख्नु भएको छ। गणेश खड्काले पनि यो पुस्तकको लाई शुभकामना लेख्नु भएको छ। भारतबाट गुवाहाटीबाट लीलबहादुर छेत्रीले पनि यो पुस्तकको बारेमा लेख्नु भएको छ। मलाई यहाँ आएर लीलबहादुर छेत्रीले लेख्नुभएको यस पुस्तकका लागि लेख्नुभएको शुभकामना पढ्न मन लाग्यो। उहाँ उपन्यासको मान्छे, केस्रा विधाप्रति आकर्षित भएर उहाँले लेख्नुभएको छ केही कुरा यस पुस्तकमाथि। म सरस्वती यो उहाँले लेख्नुभएको वाचन गर्छु, लामो छैन। नेपाली काव्य साहित्यमा श्री मौलश्री लिम्बूले एउटा नयाँ प्रयोग केस्राको उद्घोषणा गरेपछि केस्रा विन्यास भनौँ अथवा केस्रा शैली वा केस्रा विधा अँगालेर नेपाली काव्य साहित्य सिर्जना गर्ने एउटा आन्दोलन नै चलेको परिलक्षित देखिन्छ। यो आन्दोलनको सूत्रपात धेरजसो नेपाल वा भारत बाहिर मलेसिया वा अन्य पाश्चात्य देशतिर भएको देखिन्छ। यद्यपि स्रष्टाहरूको घर थलो भने नेपाल, विशेष पूर्वी नेपाल नै हो। यसै परिप्रेक्ष्यमा पूर्व नेपाल उर्लाबारी घर भएका स्रष्टा दिलीप राई सगरले केस्रा काव्य सङ्कलन निकाल्ने कुरा नेपाली साहित्यका अर्का एकजना सशक्त स्रष्टा भाइ सुरेन्द्र लिम्बू परदेशीबाट ज्ञात भयो। दिलीप सगर राईले एक कुशल कथाकार, गीतकार साथै कविको रूपमा नेपाली साहित्य संसारमा आफ्नो परिचय दिइसकेका रहेछन्। अब केस्रा काव्य सङ्कलनतिर लागेका छन्। केस्राले सुन्तला जस्ता केही फलहरू जसको भित्री भाग ससाना कोसा कोसामा छुटिन्छ, त्यही सानो भागलाई दर्शाउँछ। केस्राले एकातिर काव्य साहित्यमा सूक्ष्म अध्ययनको प्रयोजनीयतालाई इङ्गित गर्छ भने अर्कोतिर तीन शब्दे छोटा छ छ हरफका आकृति केस्राले भावको गहिराईलाई पनि छर्लङ्ग्याउँछ। दिलीप भाइको नेपाल शीर्षकको एउटा केस्राको नमुना हेरौँ, जसमा राष्ट्रको मुटु बोल्छ। तराई पहाड हिमाल नाच्छ डाँफे मुनाल, तराई पहाड हिमाल नाच्छ डाँफे मुनाल, विश्वमा वैभवशाली सुन्दर शान्त विशाल, सगर चुम्ने हिमाल स्वर्ग हो मेरो नेपाल, सगर चुम्ने हिमाल स्वर्ग हो मेरो नेपाल। उपरोक्त केस्राले आफ्नो देशको गौरव गरिमा, यसको विशालतासित प्राकृतिक सौन्दर्य सम्पदा वैभव व्यक्त गर्दै देशप्रतिको प्रेम, मोह र निष्ठालाई अँगालेको छ। नेपाली काव्य परम्परा भानुभक्त युगले अँगालेको शास्त्रीय छन्द विशेष नेपाली जनमानसमा भिजेको शार्दुल विक्रीडित छन्ददेखि थालिएर मुक्तक, गजल, लोकछन्द, सवाई, हाइकु आदि हुँदै आज छोटो छरितो तर गहन केस्रा विन्यासमा आइपुगेको छ। केस्रा फलको सबैभन्दा सानो अंश तर सबैभन्दा रसिलो। भाइ दिलीप राई सगरलाई उनको प्रकाशोन्मुख केस्रा सङ्कलन सिम्माको सफलताको निम्ति हार्दिक बधाई तथा शुभकामना। अस्तु। 2071 4/25 जनै पूर्णिमा, गुवाहाटी, भारत भनेर लेख्नु भएको छ लीलबहादुर छेत्रीले। आदरणीय श्रोता, मैले केस्राका थुप्रै कुराहरू, थुप्रै विषयहरू यहाँ उठाइसकेको छु। एउटा अर्को पनि साङ्गीतिक विषयवस्तु सुन्ने पालो भएको छ। गजल गजल भनेर एउटा गजलको कुरा गरिएको एउटा सुमधुर गजल गीत भन्छु म यसलाई। पूर्ण गजल जस्तो पनि लाग्दैन मलाई, तर गजल गीत भन्छु यसलाई। आनन्द अधिकारीले रचना गर्नुभएको छ, आशिष अविरलले सङ्गीत गर्नुभएको छ र नरेन्द्र प्यासीले स्वर दिनुभएको छ। यो अत्यन्तै सुमधुर गीत तपाईँका लागि एकैछिन कार्यक्रममा प्रस्तुत गर्छु। आदरणीय श्रोता, हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यो अत्यन्तै सुमधुर गीत पश्चात पुनः स्वागत छ कार्यक्रममा तपाईँलाई। हामी अब लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामी केहीवटा मात्रै, थोरै मात्रै सिर्जनाहरू सुन्छौँ, केस्राहरू सुन्छौँ। माटो शीर्षकको केस्रा लिएको छु मैले। टीका लगाई यो रातो माटो, फुल्दछु म गुराँसको साटो। टीका लगाई यो रातो माटो, फुल्दछु म गुराँसको साटो। सजाउँदै लेक बेसी खर्क, डुल्दछु म विकासको बाटो। सजाउँदै लेक बेसी खर्क, डुल्दछु म विकासको बाटो। मेरो जीवन हो यही माटो, जसले दिन्छ ढिँडो आँटो, जसले दिँदछ ढिँडो आँटो। टीका लगाई यो रातो माटो, फुल्दछु म गुराँसको साटो, फुल्दछु म गुराँसको साटो। आदरणीय श्रोता, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। मेरो आवाजलाई यति बेरसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो आवाजलाई तपाईसम्म ल्याइ पुर्याउनका लागि प्रविधि संयोजन गरिरहनुभएका प्राविधिक मित्र मिथुन शिवाजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै म तपाईहरूकै शब्द सहयात्री कृष्ण उदासी एक सातासम्मका लागि बिदा हुन्छु। अर्को साता फेरि भेटौँला। हवस् त, नमस्कार।